आधुनिक नेपालको एकीकरण बडा महाराजा धीराजको हातबाट हुनुअघि मध्य र पश्चिममा ससाना 22 र 24 राज्यहरू थिए भने पूर्वमा तीन विशाल राज्यहरू थिए, विजयपुर राज्य, चौदण्डी राज्य र मकवानपुर राज्य।
उतिखेरको पूर्वको दरिलो किल्ला चौदण्डी गढी, जहाँ चाहिँ विजय सेनले राज्य गर्थे भने यो उदयपुर गढीमा उदय सेनले राज्य गर्थे।
यसैमध्ये चौदण्डी राज्यभित्र रहेको सहराज्य उदयपुरको उदयपुर गढी परिक्रमा गराउँदैछौँ आज तपाईँलाई।
बरको फेद आफ्नो जरा त छँदैछ, त्यसमाथि पनि माथि हाँगाबाट झरेको त्यान्द्रा चाहिँ यसरी भुइँमा गाडिएर त्यो त्यान्द्राले पनि यसरी आफ्नो रुखकै आकार लिएको छ यसरी।
उदयपुरका राजा उदयचन्द्र साँच्चै नै भारतबाट आएका थिए त? अनि गोर्खाली सेनाको जितपछि उनी किन मादल बजाउँदै भागे? र सेन वंशभन्दा पहिला लिच्छवीले पनि उदयपुरमा शासन गरेको प्रमाण माटो मुनिबाट कसरी भेटियो? सबैको रहस्य खोतल्नेछौँ आज हामी। यो हो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार, त्रियुगा नगरपालिका केन्द्र। यो गाईघाट मदन भण्डारी हाइवे र सगरमाथा हाइवेको चौराहेमा रहेको एक सुन्दर र व्यापारिक नाका हो। यहीँबाट सुरु गर्दैछौँ आज हामी उदयपुर गढी परिक्रमा।
हामी अहिले छौँ गाईघाटमा। यो गाईघाट भनेको उदयपुर जिल्लाको सदरमुकाम हो। यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ यो उदयपुर जिल्लाको ऐतिहासिक गढी उदयपुर गढीसम्मको। गाईघाट भनेको यो उदयपुर जिल्लाको सदरमुकाम हो। करिब 70 किलोमिटर पश्चिम पर्छ चतारा धामबाट र यहाँबाट दक्षिण जाँदाखेरि लाहान 30 किलोमिटरमा पर्छ। यहाँदेखि उदयपुर गढीको दूरी भनेको करिब 30 किलोमिटर हो। हामी यहाँबाट पश्चिम नेपालटार भन्ने ठाउँसम्म जान्छौँ र त्यहाँबाट यो मदन भण्डारी राजमार्गलाई छोडेर उत्तर लाग्नेछौँ। अहिले दिउँसोको 4:30 बजेको छ। यो साँझ साँझ अवस्थामा हामी यहाँ आइपुगेको छौँ। अब उहाँ उदयपुर गढी पुग्दा ओर्दा सायद साँझ पर्छ होला। हामी त्यहाँ बास पनि बस्छौँ, माथि होमस्टेहरू छन् अरे। र साँझको र बिहानको दृश्य गरेर तपाईँहरूलाई उदयपुर गढीको सुन्दरता, इतिहास र त्यसको महत्त्व देखाउनेछौँ। ल हामी गाईघाटबाट अब पश्चिम लाग्न थाल्यौँ। गाईघाट एउटा विशाल बजार, सुन्दर बजार र विशाल बजार, उदयपुर जिल्लाको सदरमुकाम। यहाँबाट अगाडि लाग्दाखेरि मिर्चैया 77, काठमाडौँ 272, भिमान यति यति गरेर केही लेखेर देखायो। अब हामीले पुग्नुपर्ने चाहिँ उदयपुर जिल्लाको उदयपुर गढी, जहाँको नामबाट नै यो उदयपुर जिल्लाको नाम रहन गएको थियो। एकदमै ऐतिहासिक गढीतिर तपाईँहरूलाई लाँदैछौँ। केही पर पुगेर नेपालटार भन्ने ठाउँबाट हामीले दाहिने उकालो लाग्नुपर्ने हुन्छ उदयपुर गढीको लागि।
उदयपुर जिल्लाका 8 पालिका बेलका, चौदण्डीगढी, त्रियुगा, उदयपुर गढी, रौतामाई, सुनकोशी, ताप्ली र कटारी मध्ये हामी अहिले त्रियुगाको जमिनमा दगुर्दैछौँ। अलि पर टेक्नेछौँ हामीले उदयपुर गढीको जमिन। चताराबाट कटारी परतिरसम्म 112 किलोमिटर मदन भण्डारी हाइवे कुदेको छ पूर्व पश्चिम उदयपुर जिल्लाको जमिनमा।
ल यहाँ अगाडिपट्टि केही दुर्घटना भए जस्तो हामीले देख्यौँ। यो कुनै एउटा गाडी अगाडि नालीतिर पसेछ र उद्धार गरिँदैछ। आहा, एउटा कार चाहिँ यता पसेछ नि।
कसैलाई केही त भएन।
ल है, जति अगाडि बढ्यो उति सुन्दर ठाउँहरू आउँछ। यता देब्रेपट्टि एउटा झोलुङ्गे पुल तरेर पारी कुनै गाउँ गइन्छ भने अगाडिपट्टि यही मदन भण्डारी मार्गबाट पनि एउटा ठुलै पक्की पुल पारीतिर लगिएको छ। यो त्रियुगा नगरपालिका हो, उदयपुर जिल्लाको त्रियुगा नगरपालिका। यसपछि हामीले भेट्नेछौँ अलि पर कतैबाट चौदण्डीगढी नगरपालिका।
अलि अगाडि बढ्दै जाँदा अझै सुन्दर ठाउँ आयो। यो ठाउँलाई होक्से भनिँदो रहेछ। राम्रो ठाउँ छ, घुमौरो बाटो, थोरै भिरालो जस्तो र धेरै डाँडाकाँडा नभएको। यो कवाई खोला तरेपछि एउटा अझै सुन्दर बस्ती आयो, गाउँ आयो। बाटोबाट यसरी हेर्दा पनि एकदमै सुन्दर देखिन्छ, क्यामेरामा पनि झन् सुन्दर देखिरहेको होला। बाटोको दायाँ बायाँ खेतीयोग्य जमिन र खेती पनि लगाइएको, विशेष गरी केराहरू र गाउँ घरहरू एकदमै मिलेर पुराना घरहरू, प्रायः जसो पुराना घरहरू देख्न सकिन्छ। आधुनिक इँटाका घरहरू अलिक कमै देख्न सकिन्छ। अब यसरी यो कवाई खोला तरेपछि जुन यो गाउँ आयो, यसरी हेर्दै जाँदा ल यो घरहरू एकदमै हेरिरहँ हेरिरहँ जस्तो खाले घरहरू भएको र गाउँमा पनि प्रायः त्यस्तै पुराना किसिमका घरहरू भएको हामी देख्न सक्छौँ। अत्यन्त रमाइलो छ यो गाउँ, यो ठाउँ। ल है, पछाडि हामीले बागखोर भन्ने ठाउँलाई छोडेर अगाडि बढ्दैछौँ। यो ठाउँलाई भनिन्छ चिसापानी। राम्रो गाउँ छ अगाडि, चिसापानी गाउँ भनिन्छ। एकदमै रमाइलो ठाउँ। अब यसरी यो सानो जङ्गललाई, राम्रो जङ्गललाई पार गरेर यो घुमौरो बाटो तल यसरी उत्रेपछि अगाडिपट्टि एउटा चिसापानी भन्ने गाउँ आउँछ। यसरी एकदम मजाले घुमेर गएको छ बाटो, बिस्तारै कुदाउनुपर्छ र अलि पर गइसकेपछि त्यहाँको बाटो पनि फेरि सट्टै घुमेको छ देब्रेपट्टि। यसरी एकदमै नागबेली बाटो। हामी आइपुग्यौँ नेपालटार। यो नेपालटार चोक हो, बजार हो र नेपालटार गाउँ चाहिँ पछाडिपट्टि छ। उदयपुर गढी माथि यहाँ मेरो पछाडि देखेको डाँडामा पर्छ उदयपुर गढी। यहाँबाट हामीले अब यो मदन भण्डारी राजमार्गलाई छोडेर 7 किलोमिटर छड्के जानुपर्छ र उत्तर जानुपर्छ। साँझ पर्न लागेको छ। अब छिटो छिटो गरेर हामी तपाईँहरूलाई उदयपुर गढी पुर्याउनेछौँ। ल, यसरी हामीले यो मूल बाटोबाट उँधो लाग्यौँ। अब ऊ माथि देखिएको पहाडको टाकुरामा हो उदयपुर गढी। यसरी चाहिँ हामीले यो थोरै कच्ची बाटो जस्तो र अलि पर कतैबाट फेरि पिच बाटो भेट्छ अरे भन्ने सुनेको छु। यो नेपालटार गाउँ ठाउँ हो। यो सरर गएपछि सिधै जाँदै अब ठुलै बाटो हामीले नछोडी जानुपर्छ है। ल है, यहाँबाट पिच भेट्यो। आहा, सुरुवातीको मुखमा चाहिँ अलिकति कच्ची रहेछ, अलिकति अगाडि आएपछि यस्तो मजाले पिच भेट्यो। यस्तो दामी गाउँ रहेछ नि यहाँ। ओहो, ल यसरी हामी जाँदैछौँ अब गढी। ल, एकदम रमाइलो गरी हामी हिँड्दैछौँ। यहाँ सुमन भान्जाले बाइक यस्तो कुदाएको छ गुटुङटुङ लाएर। हामी अगाडि बढ्दैछौँ। यसरी चाहिँ रमाइलो गाउँठाउँ यता अगाडि बढ्नुपर्ने हो, माथि गढी र हामीले छोडेर आएको पछाडि नेपालटार चोक बजार यता छ। एकदम रमाइलो गरी एकदम सुन्दर दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ।
परिक्रमा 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 परिक्रमा।
यसरी साँझ साँझ पर्न आँटेको मौसममा समयमा यसरी हामी अगाडि बढ्दैछौँ। अगाडि एउटा जीप जाँदैछ, साँझ पर्न लागेको छ र पानी आउन आँटेको छ। आधा जति भूभाग पिच भएको रहेछ, अरू कुनै खण्डमा पिच हुनलाई गिटी ओछ्याइँदैछ र अलिकति यो मासतिरको भाग भने यसरी ढलाइ गरेको छ। यो बाटो एकदमै सुविधायुक्त बाटो छ। यो यसरी तपाईँहरू उदयपुर गढी आउँदाखेरि काहीँ अल्मलिने ठाउँ पनि छैन र अप्ठ्यारो ठाउँ पनि छैन। मजाको बाटो सिधै आनन्दले पुगिनेवाला छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
जिन्दगीमा यो घनघोर जङ्गलमा यसरी कुदिँदैछ।
डाँडामा एकदम ठुलो जङ्गलको टाकुरातिर हामी अगाडि बढ्दैछौँ। यही टाकुराको माथि छ हाम्रो गढी तथा गाउँपालिका र गाउँ पनि त्यतै माथि छ। एकदमै मजाले सिँगारिएको सुन्दर गाउँ छ, ठाउँ छ भन्ने सुन्नमा आएको छ।
ओ भाइ फाल न फेरि एकचोटि, कसरी कुदाउँछ कुदाउँदै हेरौँ। ओए म पनि पहिला टायर कुदाउँथेँ क्या यसरी नै साइकल।
ल दुईजनाले एकैचोटि कुदाउँदा कता कुदाउँछ?
लु तिनजनाले कुदाउँदा कसले धेरै स्पिड कुदाउने?
ल त ल, सानो सानो भाइहरूले यहाँनिर हाम्रो बचपनको याद दिलाइदियो।
ल
ल नाङ्लोको गाडी कुदाएर, अहौ घरको नाङ्लो च्यातेर ढुट्टो बनाएछ साथीले, कि तारको हो? हामी त नाङ्लो च्यात्थ्यौँ, अलिअलि नाङ्लो उद्रियो भने नि च्यातिहाल्थ्यौँ हो नि। आहा आहा, ल खतरा रहेछ।
ओए यो भाइ पो खतरा रहेछ।
ल ल है, यसरी एउटा सानो भन्ज्याङ आयो। ए कस्तो मजाको चौतारी भन्ज्याङ आयो। त्यो भन्ज्याङलाई पनि पार गर्दै हामी फेरि यसरी हामी एकदमै उच्च स्थानमा आइपुग्न लाग्यौँ। माथि टावरहरू छन्, केही घरहरू छन् र त्यतातर्फ हामी बढ्दैछौँ। त्यो चुच्चोदेखि, त्यो उच्च स्थानदेखि पारिपट्टि पक्कै पनि कुनै गाउँहरू छ, गाउँ हुनैपर्छ। अब यसरी घुम्दै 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 पुगौँ है त माथि। आहा, कस्तो रमाइलो ठाउँ, कस्तो मनमोहक ठाउँ। ल हेरौँ त, यहाँनिर दाहिनेपट्टि यी घरहरू छन् हो। सनननननन ए उदयपुर गढी भ्रमण गर्न आउनुहुने महानुभावहरूलाई हार्दिक स्वागत। ल है, यसरी लग्यो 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 सननननन पारेर हो। यस्तो गाउँ छ, यस्तो ठाउँ छ यहाँनिर। आहा, ल हामी आइपुग्यौँ उदयपुर गढीमा पनि यस्तो राम्रो गाउँ छ, माथि वरिपरि यस्तो गाउँ छ। अब यहाँ पालिका भवन यतै छ, स्कुलहरू यतै छन्। ल सट्टै पसौँ त। ल है, यसरी हामी कुदेको कुदै चाहिँ यहाँ पालिकामा पो आइपुग्यौँ त। ल ल है, जिन्दगीमा हामी आइपुग्यौँ यो उदयपुर गढी गाउँपालिकाको उदयपुर गढीमा र उदयपुर गढी गाउँपालिकाको भवनमै छौँ अहिले। यहाँ अतिथि गृहमा छौँ, यो गाउँपालिकामै छ। यतापट्टि क्यान्टिन छ, यहाँ अतिथिलाई बास दिने ठाउँ आवास गृह यहाँ छ। यो आवास गृहमा छौँ हामी। साँझमा हामी आइपुग्यौँ, साँझ छ र साँझमा आइपुग्दाखेरि यहाँ कोही उपस्थित हुनुहुन्न। त्यसो हुँदाखेरि हाम्रो आजको बास यहीँ हुन्छ, गाउँपालिकामै हुन्छ र गढी क्षेत्र पनि यही हो। एकदम रमाइलो ठाउँ, पर्यटकीय ठाउँ, ऐतिहासिक ठाउँ र भोलि बिहान उठेर यसको सेरोफेरो देखाउनेछौँ तपाईँहरूलाई।
सङ्घीय संरचना अनुसार कोशी प्रदेश अन्तर्गत उदयपुर जिल्लाको 8वटा स्थानीय तहमध्ये उदयपुरगढी गाउँपालिका एक हो। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट 36 किलोमिटर उत्तर पश्चिम क्षेत्रमा रहेका साबिकका भलाया डाँडा, पञ्चवती, डुम्रे, बर्रे, तावाश्री गरी 5वटा गाविसलाई समेटेर उदयपुरगढीको निर्माण गरिएको हो। सिमाना पूर्व त्रियुगा नगरपालिका, रौतामाई गाउँपालिका, पश्चिम कटारी नगरपालिका, उत्तर ताप्ती गाउँपालिका, दक्षिण सिराहा जिल्ला। विक्रम सम्वत 2028 साल अघि उदयपुर जिल्लाको सदरमुकाम यही थुम्कीमा थियो। पछि गाईघाट सारियो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणपछि उदयपुरगढी गाउँपालिकाको केन्द्र यसै थुम्कीमा सारिएको छ। यहाँ उहिले नै सेन राजाहरूको दरबार रहेको किंवदन्ती छ। अब यहाँबाट प्रमुख उदयपुर पुरानो गढीतर्फ बढ्न यसै गाउँका भाइ पुष्कर धमलाले हामीलाई साथ दिँदैछन्।
ल हामी उदयपुर गढीमा हिजो आएर बास बस्यौँ, गाउँपालिकाकै अतिथि कक्षमा बितायौँ हामीले हिजोको रात, त्यहीँ भोजन गऱ्यौँ, त्यहीँ सुत्यौँ र बिहानै उठेर हेर्दा मौसम अलिकति बिग्रेको थियो र केही पर्ख्यौँ। अहिले खाना खाएर 10-11 बजी यहाँ तयार भयौँ। हामीलाई सघाउन यहाँ स्थानीय भाइ हुनुहुन्छ पुष्कर धमला, उहाँ यो स्थानको यो ठाउँको जानकार व्यक्ति पनि र आफै पनि सामाजिक सञ्जालमा यो ऐतिहासिक पर्यटकीय स्थलको यो क्षेत्रको भिडियो हालेर उहाँले जनताहरूलाई देखाउनुहुन्छ। के नाम छ पेजको?
मेरो पेजको नाम चाहिँ उदयपुरगढी पर्यटकीय स्थल छ। आज म दाइ पर्यटक स्थल उदयपुरगढीको भिडियो बनाउन आउनु भएको रहेछ। एकदम खुसी लाग्यो भेटेर, धेरै कुरा पनि भयो दाइसँग। र आज म दाइलाई उदयपुरगढी घुमाउन लागिरहेको छु। अहिले म टुँडिखेल आसपासको क्षेत्रमा छु। दाइलाई पञ्चावती मन्दिर घुमाउँदै म पुरानो गढी घुमाउनेछु दाइलाई। हामी चाहिँ अहिले काली र भैरवको स्थानमा छौँ। यहाँ चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ काली र भैरवको स्थान हो। यहाँनिर चाहिँ हामी बिहान पञ्चावती मन्दिर जानुभन्दा पहिले चाहिँ अनि पूजा आराधना भएर पहिले यहाँ पूजा, पहिला गणेश स्थानमा पूजा भएर यहाँ पूजा भइसकेपछि हामी पञ्चावती मन्दिर पूजाको लागि निस्किने गर्छौँ।
ल, यो बरको छहारीको फेदमा रहेको काली र भैरवको एउटा मन्दिर जस्तो स्थानबाट हामी अगाडि बढ्दैछौँ पञ्चवती मन्दिरतिर। र बिचमा अर्को स्थान आयो। यो कसो पो अरे?
गणेश स्थान हो हाम्रो, यो चाहिँ गणेशको स्थान हो। हामी हिन्दू धर्मअनुसार सबैभन्दा हामीले चाहिँ जुनसुकै देवी देवताको पूजा गर्नुभन्दा पहिले चाहिँ गणेशको पूजा नगरिकन चाहिँ त्यो पूजा चाहिँ सफल भएको मानिँदैन। फलस्वरूप यहाँ चाहिँ हामी गणेश स्थानमा छौँ अहिले।
एकदमै शानदार ठाउँमा हामी आइपुग्यौँ। एकदमै मजाको प्राकृतिक ठाउँ छ। ठुला ठुला दुईटा बर र पिपलको छहारी छ यहाँ, चौतारी छ, घेराबारा गरिएको छ र नजिकै यता पञ्चवटी मन्दिर छ। अब यसको विशेषता पनि हाम्रै भाइसँग बुझौँ।
कसैले मैले पहिले सुनेको थिएँ जोडी भनेको बरपिपलको जस्तो हुनुपर्छ भन्ने सुनेको थिएँ। यहाँनिर चाहिँ त्यसको उदाहरण देखाउन लागिरहेको छु म। यो बरको रुख हो पल्लोपट्टिको, यो चाहिँ पिपलको रुख हो। तर पिपलको रुख पुरै नै मरिसकेको छ होइन, जिउँदो छैन पिपलको रुख चाहिँ। तर बरको जराहरूले यस्तो गरी पिपलको रुखलाई ओगटेको छ, ढल्न दिएको छैन। यो हेर्न सक्नुहुन्छ, एक पनि कुनै पनि ठाउँमा यो पिपलको भाग जीवित छैन, तर पिपल ठाडोको ठाडै छ।
यो चाहिँ पिपलको ओरतिर रहेको बरको वृक्ष हो। एकदमै ठुलो छ, विशाल छ। बरको फेद आफ्नो जरा त छँदैछ, त्यसमाथि पनि माथि हाँगाबाट झरेको त्यान्द्रा चाहिँ यसरी भुइँमा गाडिएर त्यो त्यान्द्राले पनि यसरी आफ्नो रुखकै आकार लिएको छ। यसरी यो अचम्म छ। यो बरको एकदमै खासियत, विशेषता। अब यसरी बर पिपलकै उत्तरपट्टि रहेको यो एकदमै पौराणिक पञ्चवती मन्दिर यसरी हामी प्रवेश गर्दैछौँ, छिर्दैछौँ।
हामी अहिले ठ्याक्कै पञ्चावती मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। पञ्चावती मन्दिर उदयपुरगढी गाउँपालिकाभरि रहेका सम्पूर्ण वासीहरूको अथवा चाहिँ उदयपुर पञ्चावती माईलाई चिन्नुहुने सम्पूर्ण मानिसहरूको आस्थाको केन्द्र रहनुभएको छ। एकदमै सुन्दर मन्दिर रहेको छ। हामीले चाहिँ हजुरहरूलाई अब पञ्चावती मन्दिरको दर्शन गराउन लागिरहेका छौँ।
यहाँ पञ्चवती मन्दिरमा दर्शनार्थीहरू, आमाहरू, दिदीहरू, बहिनीहरू आउनुभएको छ। कहाँबाट आउनुभयो?
हामी अब तिनजना होइन, उहाँ चाहिँ नेपालटारबाट हो, म चाहिँ उदयपुर गाईघाटबाट हो, मेरो आमा चाहिँ भेडियाबाट हो।
हजुर। ए, यहाँ विशेष मन्दिर दर्शन कि अरू कुनै कामले आउनुभएको थियो?
आफ्नो नातेदारमा आएको हो, अनि त्यसै कारण यता यो उदयपुर गढी घुमौँ भनेर।
ल है, यसरी हामी अब बाइकमा चढेर जाँदैछौँ गढीतर्फ। यो हामीले आजको लागि चाहिँ थोरै ट्राफिक रुल तोड्दैछौँ। यसरी हामी ट्राफिक रुल तोड्दैछौँ। सननन लाएर आजको लागि चाहिँ अब माफी चाहँदै, अलिकति हो, 5-7 मिनटको लागि मात्रै हो, बिस्तारो बिस्तारो त्यत्रो पनि लाग्दैन। र त्यहाँ गएर हामी फेरि गढीको अब तपाईँहरूलाई जानकारी दिनेछौँ। हामी आइपुग्यौँ उदयपुर गढीको प्रवेशद्वारमा। ठ्याक्कै पछाडिपट्टि द्वार छ गढीभित्र जानको लागि र हालसालै मात्र यहाँनिर टिकट पनि चालु गरिएको छ। के कसो रहेछ टिकट मूल्य यहाँ बुझौँ। टिकट चालु गर्नुभएको रहेछ।
के कसो छ टिकट नेपालीलाई
ए मलाई नसोध्नु न ज्याला।
अब यही भाइरल हुन्छ तिमी फेरि हेर
भनिदिनु?
ए नाइ,
भनिदिइहाल सरक्क।
भन्नुपर्छ त यहाँ त।
एकजनाको 20 रुपियाँ।
20 रुपियाँ। ल, प्रवेश गरेर गेटबाट यसरी छिरेपछि सिँढी छ उक्लन सक्नेलाई, अलिकति गाडी कुदाएर लान सक्ने बुढापाकालाई स्ट्रेचरमा अथवा चाहिँ को लागि पनि यसरी रहेछ मजाले। यो चाहिँ ख्याल गरेको देखियो यहाँनिर। ल, अब एवं रीतले हामी माथि जाउँ। ल है, ठ्याक्कै हामी उदयपुर गढीमा आइसकेको छौँ। उदयपुर जिल्लाको नामाङ्करण नै यसै गढीबाट भएको थियो। उदयचन्द्र सेन जसको राज्य थियो यो, पछाडि उहाँको घोडामा चढेको एउटा शालिग बनाइएको छ।
उदयपुर जिल्लाको चौदण्डी गढी र उदयपुर गढी दुवै सेन वंशको कालमा निर्माण भएका ऐतिहासिक गढीहरू हुन्, जसले पूर्वी नेपालको मध्यकालीन राजनीतिक रक्षा र प्रशासनको पूर्ण चित्र प्रस्तुत गर्दछन्।
सन् 1773 जुलाई 16मा गोर्खाली सेनाले चौदण्डी गढीलाई आफ्नो कब्जामा लिएको थियो र त्यसको ठ्याक्कै 2 दिनपछि 18 जुलाईमा यो उदयपुर गढीलाई आफ्नो हातमा लिएको इतिहास छ।
जसमा चौदण्डी गढी सेन वंशको चौदण्डी राज्यको मुख्य राजधानी र दरबार थियो, जसलाई 15औं शताब्दीमा पाल्पा मकवानपुरबाट टुक्रिएका सेन राजाहरूले जस्तै जगत सेनका सन्तानहरूले स्थापना गरेका थिए र यो गढी महाभारत श्रृङ्खला र चुरे बीचको रणनीतिक उचाइमा अवस्थित भएकाले तराईबाट आक्रमण रोक्न, व्यापार नियन्त्रण गर्न र स्थानीय किराँती बस्तीहरूलाई शासन गर्न अत्यन्त महत्त्वपूर्ण थियो भने उदयपुर गढी सेन वंशका राजा उदयचन्द्र सेनले 15औं शताब्दीको अन्त्यतिर निर्माण गरेको प्रशासनिक केन्द्र थियो, जसलाई जिल्लाको नाम पनि उनैको नामबाट राखिएको किंवदन्ती छ।
उदयपुर गढीको इतिहास 1700 विक्रम सम्वत 1700 ताका चाहिँ राजा उदयचन्द्र सेनले यहाँ किल्ला बनाएर राज्य गरेको स्थान हो उदयपुर गढी। उदयपुर गढी आफैमा एउटा ऐतिहासिक पर्यटकीय स्थल रहेको छ। यहाँ हजुरहरूले मौसमको आनन्दसँगै पर्यटकीय कुराहरू, पर्यटनको ऐतिहासिक कुराहरू, पर्यटनको मजा लिन सक्नुहुन्छ।
र यो गढीमा पानीको अभाव भएको चौदण्डी गढीको सहायक प्रशासनिक कार्यालयहरूको रूपमा विकसित भएको थियो, जसबाट राज्यको सूचना सङ्कलन र कर उठाउने र रक्षात्मक गोली प्रहारका लागि पनि 20वटा सुरुङहरू बनाइएका थिए, जसले भाइचारा द्वन्द्वपछि विजयपुर राज्यबाट अलग भएका सेन भाइहरू बीचको राज्य विभाजनलाई प्रतिबिम्बित गर्छ, जसमा चौदण्डी गढी मुख्य दरबार, उदयपुर गढी प्रशासनिक कार्यालयको रूपमा काम गरेको थियो। र यी दुवै गढीहरूले नेपाल एकीकरणको क्रम निर्णायक भूमिका खेलेका थिए, जसमा विक्रम सम्वत 1830 जुलाई 16मा पृथ्वीनारायण शाहको गोर्खाली फौजले चौदण्डी गढी जित्दा अन्तिम सेन राजा कर्णसेन विजयपुरतिर भागेका थिए र उदयपुर गढीका मगर र रक्षकहरूले गोर्खालीहरूलाई सहयोग गरेपछि दुवै गढीहरू नेपाल अधिराज्यमा गाभिएका थिए।
विक्रम सम्वत 2028सम्म यो उदयपुरको सदरमुकाम यसै उदयपुर गढीमा थियो र 28 पछि मात्रै यहाँबाट सदरमुकाम सारिएर तल गाईघाट लगियो।
जसपछि यी गढीहरू राणाकालसम्म पनि प्रशासनिक महत्त्वका थिए, तर अहिले यिनका भग्नावशेषहरू पुरातात्विक स्थलहरूका रूपमा रहेका छन्, जसले किराँतकालको प्राचीन बसोबासदेखि सेन वंशको मध्यकालीन राज्य सत्ता हुँदै शाह वंशको एकीकरणसम्मको पूर्ण ऐतिहासिक यात्रालाई जीवन्त बनाउँदछ, जसमा चौदण्डी गढी अहिले चौदण्डी गढी नगरपालिकाभित्र र उदयपुर गढी उदयपुर गढी गाउँपालिकाभित्र पर्दछ, जसले पूर्वी नेपालको भित्री मधेस र पहाडी क्षेत्रको रणनीतिक, सांस्कृतिक र पुरातात्विक महत्त्वलाई उजागर गर्दछ।
उदयपुर गढी पर्यटनको एकदम सम्भावना बोकेको क्षेत्र हो। नेपाल सरकारले घोषणा गरेको 100 पर्यटकीय गन्तव्य मध्येको एक गन्तव्य रहेको उदयपुर गढी यति बेला पर्यटकहरूको आगमनको केन्द्रबिन्दु बन्दै गइरहेको छ।
उतिखेरको पूर्वको दरिलो किल्ला चौदण्डी गढी, जहाँ चाहिँ विजय सेनले राज्य गर्थे भने यो उदयपुर गढीमा उदय सेनले राज्य गर्थे।
नमस्कार, म उर्मिला कार्की, उदयपुरगढी गाउँपालिका वडा नम्बर 5 उदयपुरगढी। म चाहिँ सामुदायिक पञ्चायती सामुदायिक होमस्टे उदयपुरगढीको कार्यक्रम सञ्चालक। मेरो चाहिँ घर नम्बर 7 रहेको छ। हामी चाहिँ जम्मा यो पञ्चायत सामुदायिक होमस्टे उदयपुरगढीमा 10 जना सदस्यहरू रहेका छौँ। 69 सालदेखि चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ यो होमस्टे। अब आजसम्म आइपुग्दाखेरि पर्यटकहरूको सङ्ख्या चाहिँ अब धेरैजना आइसक्नु भएको छ। अब यति नै भनेर हामीले रेकर्ड चाहिँ राखेका छैनौँ। सबै आफ्नो घरमा राख्ने, आगन्तुकहरूलाई एउटा रजिस्टर दिने, अनि उहाँहरूले चाहिँ आफ्नो नाम ठेगाना के का लागि आउनुभएको त्यो कुराहरू लेख्ने त्यो एउटा छ, प्रत्येक घरले गर्नुहुन्छ त्यो चाहिँ। ठ्याक्कै हाम्रो एउटा अफिसमा चाहिँ त्यसरी राख्ने चलन अहिलेसम्म रहेको छैन। होमस्टेमा चाहिँ हामी जो यहाँ आउनुहुन्छ, हामीले हाम्रो यो होमस्टेमा स्पेसल होमस्टेमा नै सम्पर्क गरेर आउने पाहुनाहरूलाई चाहिँ हामीले यहाँनिर आफ्नो आफ्नो घरमा 10 जनाभन्दा बढी भयो भने सामूहिक रूपमा खाना खुवाउने राख्ने, अनि 10 जनाभन्दा कम भयो भने चाहिँ घरमा पालो सिस्टम पनि गर्छौँ कहिलेकाहीँ। अब स्पेसल म फलानाकै घरमा बस्छु भनेर आउनुभयो भने पनि बस्न पाउनुहुनेछ, सम्पर्क नम्बर लिएर। अनि हामी चाहिँ उहाँहरूलाई यहीँ हाम्रो उदयपुर गढीमा यहाँ स्थानीय स्तरमा उत्पादन भएको यहाँ मकैको भात, सिस्नो, टिमुरको अचार, गुन्द्रुकको अचार, अनि लोकल कुखुराको मासु, अनि ढिँडो हैन। विशेष गरी हाम्रो होमस्टेमा चाहिँ अनि मकै भटमास, गुन्द्रुकको अचार, कोदोको रोटी, यी चिजहरू चाहिँ हामी यहाँ होमस्टेमा उपलब्ध गराउन सक्छौँ। अब यहाँ दालको रूपमा चाहिँ मस्याम उत्पादन हुन्छ। मस्यामको दालहरू चाहिँ हामी यहाँ होमस्टेमा आउने पाहुनाहरूलाई चाहिँ हामी खुवाउन सक्छौँ। अब अहिले चाहिँ हाम्रो बिचमा चाहिँ अलिकति अब कार्यक्रमहरू गर्नलाई अलि समस्या भएको थियो। अब अहिले चाहिँ हाम्रो एकदमै स्पेसल सामुदायिक होमस्टेको भान्साघर फेरि तयार भइसकेको छ। अब आउने पाहुनाहरूलाई चाहिँ हामी सम्पर्क गरेर आउनुभयो भने एकदम घर बास उहाँहरू जस्तो आफ्नो घरमा आफ्नो परिवारसँग जसरी बस्नुहुन्छ त्यसै गरी चाहिँ आफ्नो परिवारसँग बसेकै अनुभूति दिने गरी चाहिँ हामी होमस्टेमा उहाँहरूलाई राख्नलाई कोसिस गर्छौँ हाम्रो होमस्टेमा। अनि बेलुका 8 लगभग 7:30 बजेदेखि अथवा 8 बजेदेखि 2 घन्टा चाहिँ हामी उहाँहरूलाई मनोरञ्जनको लागि सांस्कृतिक कार्यक्रमहरू पनि गरेर उहाँहरूलाई चाहिँ मनोरञ्जन दिलाउनलाई चाहिँ हामी कोसिस गर्छौँ।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।